श्रम संस्कृति पार्टी संसदीय दलको तर्फबाट माननीय आर्यन राईले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ।
समयको लागि सम्माननीय सभामुख महोदय, समयको लागि विशेष म धन्यवाद दिन चाहन्छु र कुरा सुरु गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीलाई नागरिकहरूले लोकतान्त्रिक विधि र पद्धतिबाट कानुन बनाऊ, सरकार चलाऊ भनेर यहाँ पठाएको हो। लोकतान्त्रिक विधि र नीति मिचेर तानाशाही जन्माऊ भनेर होइन सभामुख महोदय। अहिले वर्तमान सरकारले किसान, मजदुर, गरिब, निमुखाई सबैमाथि र प्रेसमाथि विविध कुराहरूमा सरकारले तानाशाही ढङ्गले जसरी आज अधिकार कुण्ठित गर्ने काम गरिरहेको छ, त्योप्रति सरकारलाई म भन्न चाहन्छु, तपाईँहरू हिजो अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै थियो, हामी सुपर एक्सप्रेस वेमा हिँडेका हौँ भन्नुहुँदै थियो। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू तपाईँ सुपर एक्सप्रेस वेमा होइन, लोकतान्त्रिक विधि र पद्धतिको वेमा चाहिँ सरकार चलाउनुहोस्। यदि सुपर एक्सप्रेस वेमा अगाडि बढ्दै गर्दाखेरि कतै विचार पुऱ्याइएन भने फेरि तपाईँको एक्सिडेन्ट भयो भने नउठ्ने ढङ्गले लड्न सकिन्छ। त्यसैले सरकार सफल होस् भन्ने हाम्रो पार्टीको धारणा हुँदाखेरि लोकतान्त्रिक विधि र पद्धतिमा चलाउँछु भन्ने म सरकारलाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी कार्यव्यवस्थाको बैठक बस्यौँ। बैठक बस्दै गर्दाखेरि छुट्टी गर्ने बिचमा कुरा भयो, मलाई खुसी लागेको थियो। तर अहिले डर के लाग्न थाल्यो भने सरकारले यो चाहिँ 8-10 दिन छुट्टी दिएर कतै फेरि अध्यादेश ल्याउने अथवा नागरिकहरूको अधिकारमाथि कुण्ठित गर्नको निम्ति काम गर्ने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। म भर्खर मात्रै एउटा एसएमएस मलाई टिङलिङ्ग यहाँ आयो। यो के रहेछ भने सरकारले साउन 1 गतेबाट यो अस्थायी करार कर्मचारी र जेलादारी कर्मचारीलाई हटाउने, सबैलाई हटाउने भन्ने साउन 1 गतेबाट त्यो लागू गर्ने भन्ने यहाँ एसएमएस आएको छ। यो के हो? यस सम्बन्धी सरकारले रोक्नुपर्छ सभामुख महोदय। किन भन्दाखेरि तपाईँको ती जेलादारी तपाईँको चाहिँ कर्मचारीहरूले एउटा जीवन पुरै तपाईँको चाहिँ आज देशको लागि खर्चिएको छ होला। उनीहरूलाई लोकसेवाले तपाईँको चाहिँ हिजो प्राथमिकता राखेन होला, श्रेणीभिन्न राख्यो होला, तर जिन्दगी त गएको छ नि सभामुख महोदय। 30 वर्ष, 25 वर्ष, 20 वर्ष काम गरेको छ, 40-45 वर्षको उमेर भयो, अब के गर्ने? लुङढुङ्गा घर फर्केर हुन्छ? राज्यले यसरी चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ विभेदपूर्ण अन्यपूर्ण तपाईँको व्यवहार गरेर हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार सचिनुपर्छ र सरकार अहिले पारदर्शिताको नाउँमा सरकार तपाईँको चुकिरहेको छ भन्ने मलाई लाग्छ। हिजो अस्ति यहाँले उपकुलपति 6वटा तपाईँको चाहिँ हस्पिटल प्रतिष्ठानमा चाहिँ नियुक्ति गर्नुभयो। मैले केही सूचना पाए अनुसार तपाईँहरूले त्यहाँ सहकुलपतिले सबैले फर्म भरेको मध्येमा 3जना चाहिँ त्यहाँ चाहिँ सिफारिस गर्ने हिजोको चाहिँ त्यो पद्धति रहेछ। तर अहिले यहाँले उपकुलपति त नियुक्ति गर्नुभयो, तर त्यो 3जनामा को को सिफारिस भए, कस्तो मान्छे सिफारिस भए, कुन कुन तहको भए, कति योग्यताको भए, त्यो कुरोमा पारदर्शिता भएन, त्यो कुरो बाहिर आएन, त्यो कुरो आएको छैन भन्ने तपाईँको सूचना मैले प्राप्त भएको छ। तपाईँहरूको पारदर्शिता यो ढङ्गले हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, यो रोस्टमबाट उभिएर यसो नगरौँ। सरकारले सरकार विचार गरेर अगाडि बढ्नुपर्छ, सरकार सफल हुनुपर्छ र सरकार सफल हुनको निम्ति धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ। सरकार हौसिनु हुँदैन, सरकार उम्लिनु हुँदैन, उम्ल्यो भने पोखिन्छ, हौस्यो भने फल दिँदैन हामीले भनिरहेका छौँ। त्यसैले सरकारलाई सचेर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरकारले संविधान संशोधनको कुराहरू ल्याए सभामुख महोदय, म पनि त्यो कार्यव्यवस्थामा गएको थिएँ, तर अहिले मैले त्यो बहिष्कार गरेर म निस्किएको छु र हाम्रो दल निस्किएका छौँ। र संविधान संशोधन यदि सरकारले गर्ने हो भने किसान, मजदुर, विद्यार्थी, महिला, अल्पसङ्ख्यक, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, दलित, खसारे कुन कुन क्षेत्रमा चाहिँ हिजो समग्र नेपाली नागरिकहरूको अधिकार हनन हुने ढङ्गले 2072 सालको संविधान जारी भयो, त्यसमा छलफल गर्न सकिन्छ सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा सङ्घीयतै तपाईँको चाहिँ नराख्ने, प्रदेश सभा नराख्ने, स्थानीय तहलाई तलमाथि गर्ने, यो विविध किसिमको तपाईँको सरकारले हारे हात लगाएर संविधानमा छेडखानी गर्न खोजिरहेको छ। यस सम्बन्धी हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सङ्घीयता र प्रदेश सभा किन चाहिन्छ? आज म सोध्न चाहन्छु के रासोपाले यो देशको बहुभाषी बहुसंस्कृतिलाई चाहिँ अस्वीकृत गरे अथवा अस्वीकार गरेको हो? के रासोपाले तपाईँ गरिब निमुखा आम जनताको अधिकारमाथि तपाईँको बन्देज गर्न खोजेको हो? वर्तमान सरकारले हिजो कति हेर्नुहोस् त शहीदहरूको तपाईँको अपमान गर्न खोजेको हो? हिजो 2007 सालदेखिको चाहिँ आन्दोलनद्वारा प्राप्त भएको संविधान हो यो। यो संविधानमा उत्पीडित तपाईँको अल्पसङ्ख्यक सीमाङ्कृत सब पुस्तौँ पुस्तादेखि वर्षौँ दिनदेखि पछाडि पारेका तमाम नागरिकको अधिकार यो संविधानले सुनिश्चित गरेको छ। होला काहीँ कमी कमजोरी भएला समीक्षा गर्न सकिन्छ सभामुख महोदय, तर त्यसो भन्दै गर्दाखेरि अधिकारले सिङ्गो हनन हुने ढङ्गले आज छलफल बहस भएको छ। त्यो संविधान संशोधनको कार्यव्यवस्थाको बैठकमा के के भएको छ भन्ने कुरा यहाँ तपाईँको बाहिर आएको छैन। मलाई त्यहाँ आफू स्वयं देखेको छु, मैले आफ्नो फरक मत धेरै धेरैचोटि राखेँ सभामुख महोदय, तर त्यो सुनाइ भएन। त्यसै कारणले गर्दाखेरि सङ्घीयता किन चाहिन्छ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। सबै देशवासीहरूले तपाईँको सङ्घीयताको विषयमा आज एकमुठी तानाशाही तपाईँको शासक भ्रम छर्नेहरूले, तपाईँको एकतान्त्रिक शासन चलाउनेहरूले एउटा भ्रम पैदा गरेर चाहिँ सङ्घीयता खर्चिलो भयो भन्छ, प्रदेशसभा खर्चिलो भयो भन्छ। ए बाबा, खर्चिलो हिजोको व्यवस्था चाहिँ खर्चिलो थिएन। एकचोटि तपाईँको त्यो बेलाको चाहिँ हामी तथ्याङ्क हेरौँ त। त्यसैले म भन्न चाहन्छु, सरकारले हो प्रदेश सभाको सांसद घटाउन सकेला, स्थानीय तहमा तपाईँ कहाँ कहाँ सुधार गर्नुपर्ने सकेला, अनि खर्च भयो भन्दै तपाईँको अधिकारमाथि हस्तक्षेप गर्नु मिल्दैन, यो गर्नु दिनु हुँदैन। र म सबैलाई भन्न चाहन्छु, आजभन्दा 15 वर्ष अगाडि म यो काठमाडौँ छिर्दाखेरि 4 दिन लगाएर छिरेको थिएँ सभामुख महोदय, तर आज म 9 घन्टामा मेरो घर पुग्छु। आज सङ्घीयताको त्यही कारणले आज सङ्घीयताको प्राप्ति नै त्यो हो। सङ्घीयता चारवटा कुरामा मैले चाहिँ विशेष गरी सङ्घीयतालाई चाहिँ आवश्यक पर्छ, प्रदेश सभा आवश्यकता पर्छ मैले भनेको छु। प्रदेश सभा सबै जातिको भाषिक, धार्मिक, सांस्कृतिक र पहिचानको अधिकार तपाईँको सुनिश्चित गर्नको निम्ति, त्यसको संरक्षण गर्नको निम्ति सङ्घीयता चाहिन्छ। दोस्रो कुरो, केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि वर्षौँ वर्ष तपाईँको चाहिँ हामी सयौँ वर्ष पछाडि पारी हाम्रो तपाईँको पूर्वजहरूलाई त्यो सबै केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत गराएर तपाईँको चाहिँ बजेटलाई सन्तुलित ढङ्गले विकासमा तपाईँको देशलाई अगाडि बढाउनको निम्ति सङ्घीयता चाहिन्छ। अर्को कुरो, छिटो छरितो सेवा सुविधा प्राप्तको निम्ति सङ्घीयता चाहिन्छ। अर्को कुरो, पुस्तौँ पुस्ता तपाईँको चाहिँ आन्दोलनद्वारा शहीद भएका ती शहीदहरूको सम्मानको निम्ति सङ्घीयता चाहिन्छ। होला पार्टी एबिसी कसैले नेतृत्व गरेका थिए, त्योसँग हाम्रो सवाल रहेन, तर मर्न को मरेका थिए? तपाईँ र मेरो दाजुभाइ होइन। अहिले त्यो पनि थोरैको सङ्ख्यामा हो, 17,000 सानो समूह महोदय, लाखौँ घाइते भएको छ, खरबौँ डलर तपाईँको चाहिँ देशमा घाटो भएको छ। त्यसैले सङ्घीयतालाई हामीले प्रदेश सभालाई तपाईँको बरु कहाँनिर सुधार गर्ने सुधार गरौँ, तर खर्च तपाईँको बढी भयो भनेर तपाईँको त्यसलाई तपाईँको छेडखानी गर्ने दुस्साहस नगरौँ म भन्न चाहन्छु। और खर्च बढी भयो भने तपाईँको चाहिँ इकोनोमिक ग्रोथ गर्नु पर्यो, कहाँ कहाँ सुधार गर्नुपर्ने। अब तपाईँको इकोनोमिक ग्रोथ गर्नतिर उत्पादनतिर ध्यान छैन, सङ्घीयता तपाईँको चाहिँ खर्चिलो भयो भन्ने खालको। त्यसैले म यस सम्बन्धी सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यसो नगरोस् म भन्न चाहन्छु सभामुख महोदय। र साथै म केही हाम्रा पार्टीको आफ्नो कुराहरू राख्न चाहन्छु। श्रम संस्कृति पार्टी वास्तवमा हामी काहीँ हिंसाद्वारा आएको होइन, हामीले काहीँ हिंसा गरेका छैनौँ, हत्या हिंसा गरेका छैनौँ, काहीँ सिंहदरबार जलाएको छैनौँ, काहीँ राज्यको सम्पत्ति दोहन गरेका छैनौँ। हामी शान्ति र तपाईँको चाहिँ हामी रगतमा होइन पसिनामा विश्वास गर्छौँ, हामी पराधीनतामा होइन स्वाधीनतामा विश्वास गर्छौँ। हामी संसारको तपाईँको चाहिँ देशहरूको विकास देखेर हामी लालायित हुन्छ र हाम्रो देशलाई पनि कसरी अगाडि बढाउने भनेर हामी चिन्तित छौँ सभामुख महोदय। हामीसँग सपना छ, श्रम संस्कृति पार्टीसँग सपना छ। त्यो सपना भनेको पुस्ताौँ पुस्तादेखि हामी विभिन्न जात जातिमा डिभाइड भएर हामीले छुट्याएर तपाईँको चाहिँ छुटेको नेपालीहरूलाई भाषिक, धार्मिक, सांस्कृतिक रूपमा ती सबैलाई हामी एक ठाउँ उभाउन चाहन्छौँ। वर्षौँ वर्षौँ दिनदेखि बिग्रिएका देशलाई हामी श्रमदानको महाअभियानद्वारा पुनर्निर्माण गर्न चाहन्छौँ। संसारभरि छरेर रहेका युवाहरू जो श्रमिक युवालाई देश फर्काएर यही देशमा तपाईँको रोजगारको ग्यारेन्टी गर्न चाहन्छौँ। हाम्रो सपना त्यो सभामुख महोदय। र हामी तपाईँको यही देशमा तपाईँको चाहिँ कुनै पनि तपाईँको वैदेशिक ऋण र तपाईँको युवाहरूले पठाएको रेमिटान्सले होइन, यही देशको तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रले यही देशको राजस्वले देश चलाउन चाहन्छौँ। त्यो सङ्कल्प र त्यो विचारको साथ हामी आएका छौँ। सभामुख महोदय, हाम्रो पार्टी सधैँभरि तपाईँको देश र जनता एकताको पक्षमा छ। आज मलाई दुःख लाग्छ सभामुख महोदय, आज हामीले दार्चुलामा पुल निर्माण गऱ्यौँ। यहाँले देख्नुभयो त्यो एउटा भौतिक तपाईँको संरचना निर्माण भएको मात्र होइन। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नेपालीहरू एक ठाउँ छ भने त्यो भावनात्मक रूपमा एउटा तपाईँको जोड्ने एउटा पुल निर्माण गरेका छौँ। मलाई दुःख लाग्छ आज सिंहदरबार छिर्दाखेरि सभामुख महोदय, आज हाम्रो हिजो अस्ति जेनजी आन्दोलनमा जीर्ण भावनाहरू, आगो लागेको भावनाहरू आज अलपत्रै छन्। म आज सरकार र सभामुख महोदय सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँले बनाउनु नसक्ने हामीलाई जिम्मा दिनुहोस्। हामी श्रमदानको महाअभियानद्वारा कहाँ कहाँ बनाउनु पर्ने सांसद भवन, यहाँभित्रको सिंहदरबारको भवनहरू हामी पुनर्निर्माण गरिदिन सक्छौँ र त्यो चाहन्छौँ। यहाँहरूसँग तपाईँको त्यो अनुरोध गर्न चाहन्छु। र यसै गरी अन्तिममा समय छोटो छ सभामुख महोदय, म सघाउन पनि लागेँ। एउटा अन्तिममा म केही कुरा भन्न चाहन्छु। हाम्रो पार्टीलाई केही तपाईँको चाहिँ तत्त्वहरूले जातिवादीको सङ्ग दिएर चाहिँ तपाईँको बेला बेलामा आक्रमण गरिन्छ, सामाजिक सञ्जालमा हाम्रो चरित्र हत्या गरिन्छ। हिजो अस्ति म तपाईँको चाहिँ गणेश नेपालीको चाहिँ परिवार भेट्न जाँदै गर्दाखेरि माइतीघर मण्डलामा छ भन्ने खबर पाएँ, गएँ। त्यसमा जाँदै गर्दाखेरि केही तपाईँको चाहिँ अराजक समूहले ममाथि दुर्व्यवहार गर्न खोजे। त्यसमा के के शब्द प्रयोग भएको थियो त्यो आज म भन्न चाहन्न। तर त्यसो भन्दै गर्दा त्यो तपाईँको त्यहाँ दुर्व्यवहार गर्ने मानिसहरूलाई मैले तपाईँको कारवाही गर्नुपर्छ भन्ने मेरो माग होइन। उहाँहरूको लोकतान्त्रिक अधिकार हो, लोकतन्त्रको सुन्दर पाटो यही हो। म उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि गर्न चाहन्न। तर सभामुख महोदय, मैले श्रम संस्कृति पार्टीभन्दा पहिला तपाईँको चाहिँ अन्य पार्टीमा केही कुराहरू अभिव्यक्तिहरू दिएको थिएँ। त्यो अभिव्यक्ति आज म यहाँ रोस्टरमा छोरै तपाईँको चाहिँ प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, हो म तपाईँको नेपालको लगभग लगभग 65वटा जिल्ला घुमेँ। त्यो जिल्ला घुम्दै गर्दाखेरि सांस्कृतिक रूपमा विभेद देखेँ, जातीय रूपमा विभेद देखेँ, यी विविध ढङ्गले विभेद देखिसके पछाडि यतिसम्म कि सभामुख महोदय अझै पनि नेपाल सरकारले तथ्याङ्क हेर्ने हो भने आजभन्दा 5-7 वर्ष अगाडि पशु पन्छी मारेकै तपाईँको चाहिँ अथवा पशु पन्छीको केसमा सयौँको सङ्ख्यामा तपाईँको चाहिँ मान्छेहरू हिरासतमा मैले भेटेँ, जेलमा भेटेँ। तर देश दहन गर्नेहरू, भ्रष्टाचारीहरू, देशको सीमा मेट्नेहरू, राष्ट्रघाती सन्धि गर्नेहरू तपाईँ खुल्लाम खुल्लाम हिँडेको मैले देखेँ सभामुख महोदय। त्यति बेला मैले सांस्कृतिक अधिकारको निम्ति, यो मेरो व्यक्तिगत कुनै पनि तपाईँको धारणा होइन, सांस्कृतिक अधिकारको निम्ति, भाषिक अधिकारको निम्ति, लोकतन्त्रले दिएको धर्मनिरपेक्षताको निम्ति मैले केही अभिव्यक्तिहरू दिएको थिएँ सभामुख महोदय। तर त्यो मेरो अभिव्यक्ति कुनै जातीय तपाईँको चाहिँ कुनै समुदायमाथि लक्षित होइन सभामुख महोदय। त्यो मेरो लडाइँ, त्यो मेरो अभिव्यक्ति त्यति बेलाको सरकारसँग हो, त्यति बेला कानुनसँग हो, वर्तमानको कानुनसँग हो सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, अहिले म सकेँ सभामुख महोदय, त्यसैले म भन्न चाहन्छु देशमा सधैँ मैले धेरै कुरा अनुभव गरेको छु सभामुख महोदय।
सक्नु पर्ला मान्य सदस्य।
दलित भएर जीवन जिउनुको पीडा, तपाईँको सांस्कृतिक रूपमा दमन भएर तपाईँको चाहिँ अपहेलित भएर तपाईँको चाहिँ जीवन जिउनुको पीडा मैले अनुभव गरेको छु सभामुख महोदय। मलाई लाग्छ तपाईँको जिन्दगीभरि मैले एउटा दलितसँग सम्बन्ध अथवा दलितसँग तपाईँको चाहिँ साथी बन्दै गर्दाखेरि मैले हेपेको पीडा, सहेको पीडा, अपमानित भएको पीडा, तर म त जिन्दगीभरि दलित भएर चाहिँ जिएको छ सभामुख महोदय। त्यसैले मैले त्यो पीडाहरू अनुभूत गरेर मैले त्यति बेला मेरो अभिव्यक्तिहरू दिएको थिएँ। ती अभिव्यक्तिमा कुनै पनि सत्यता नभएको म यहाँलाई सबैलाई घोषणा गर्न चाहन्छु, सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु। कतै मेरो अभिव्यक्तिले कुनै समुदाय, कुनै धार्मिक तपाईँको समूह, सङ्गठन, धार्मिक तपाईँको सङ्घ संस्थामाथि मेरो अभिव्यक्तिले कसैले चोट पुगेको छ भने, मेरो मनसाय त्यो थिएन, ठेस पुगेको छ भने आज यसै सम्मानित सदनबाट म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु। मेरो तपाईँको चाहना त्यो थिएन, यहाँले त्यो किसिमले नलिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र सधैँभरि श्रम संस्कृति पार्टी हामी तपाईँको समतामूलक समाज र तपाईँको सबै नेपालीहरूलाई एकै ठाउँमा तपाईँको चाहिँ अगाडि बढाउन र सबै समतामूलक समाजको निम्ति हाम्रो भूमिका सधैँ रहनेछ। तपाईँको गर्मीमा तराईको नागरिकहरू हिमाल चढ्न सकुन्, पहाडमा त पहाड गरेर हिमालको नागरिकहरू जाडोमा तराई झर्न सकुन्, पूर्व मेचीमादेखि पश्चिम महाकालीसम्मका अथवा पूर्वमा तपाईँको समस्या पर्दाखेरि पश्चिमको तपाईँको नागरिकले चाहिँ पीडा हुन् र सबै हामी नेपाली एक ठाउँ उभिएर यो हाम्रो देश बनाउनु पर्छ भन्ने सङ्कल्पको साथ सबैजना अगाडि बढाउँ। धन्यवाद, समयको लागि भन्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सङ्घीय संसद कानुन निर्माणका साथै नागरिकका समस्या, गुनासो र आवश्यकतासँग सम्बन्धित विषयमा गम्भीर रूपमा छलफल गर्ने थलो पनि हो। प्रस्तुत सन्दर्भमा सम्मानित सदनको शून्य समय, विशेष समय तथा आकस्मिक समयमा भएका छलफलहरूको क्रममा मान्य सदस्यहरूले कानुन निर्माण, आम नागरिकको न्यायमा पहुँच तथा विधिको शासन कायम गर्ने सम्बन्धमा विभिन्न चासो र सरोकार व्यक्त गर्नुभएको छ। यहाँहरूले राख्नुभएका चासो, सरोकार र रचनात्मक सुझावलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। सुझाव व्यक्त गर्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन सुझाव दिनुभयो, मन्त्रालयको काम कारबाही प्रभावकारी रूपमा सम्पादन गर्न उल्लेखनीय सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सुझावको अपेक्षा पनि गर्दछु। सम्मानित सभामुख महोदय, म यसभन्दा अगाडि 2079 सालमा निर्वाचित भएर आएको समयमा प्रतिपक्ष बेन्चमा बसेको थिएँ। उक्त समय मैले सरकारलाई कानुन निर्माणका सम्बन्धमा संसदमा कुन विधेयक आउने हो, ती विधेयकहरू चाहिँ संसदलाई सूची बनाएर अगाडि नै दिनुपर्छ, ताकि संसदलाई कुन कुन कानुनहरू आउँदैछ, कुन कुन कानुनहरूमा हामीले कस्तो राय धारणा बनाउनु पर्ने हो भन्ने बारेमा अगाडि नै जानकारी होस् र त्यसलाई तयारी गर्ने समय पुगोस्। म आज संयोगले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दैछु र आज आउँदै गर्दा यो संसदको गरिमा, यो संसदप्रतिको विश्वासलाई अक्षुण्ण राख्नको लागि म उत्तिकै प्रतिबद्ध छु। त्यसकारणले पनि सम्मान्य सभामुख महोदय, यस सन्दर्भमा हामीले विधायन ऐन 2081मा पनि काम गऱ्यौँ। अघिल्लो संसदबाट निर्वाचित भएर आइसकेपछि विधायन ऐन हामीलाई चाहिन्छ, कानुन निर्माण गर्ने प्रक्रिया के हो, त्यो प्रक्रिया ऐनले नै निर्धारित गर्नुपर्छ भनेर विधायन ऐन चाहिन्छ भन्ने कुरा गर्यो। सरकारले त्यतिखेर विधायन ऐन प्रस्ताव पनि गर्यो, विधायन ऐन आयो पनि। विधायन ऐन 2081 को दफा 3 मा सम्बन्धित मन्त्रालयले आगामी आर्थिक वर्षमा तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने र प्राप्त विवरणका आधारमा कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग छलफल गरी सङ्घीय संसदमा पेश गर्ने विधेयकको प्राथमिकता क्रम निर्धारण गरी वार्षिक कार्यतालिका निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। उक्त वार्षिक कार्यतालिका कानुन मन्त्रालयले असार मसान्तभित्र सङ्घीय संसदमा पठाउनु पर्ने व्यवस्था रहे बमोजिम यस मन्त्रालयमा असार 24 र 25 गते सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिएको थियो। कानुन मन्त्रालयमा हामीले छलफल गऱ्यौँ। सम्बन्धित मन्त्रालयसँग भएको छलफलका आधारमा आर्थिक वर्ष 2083-84 का लागि सङ्घीय संसदमा पेश गरिने विधेयकको सङ्ख्या 166 कायम गरी सो प्राथमिकता क्रमसहितको कार्यतालिका आजै सङ्घीय संसदमा पठाइएको र प्रतिनिधि सभाका सम्मान्य सभामुख र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई समेत आजै सूची बुझाइएको बेहोरा जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कार्यतालिका अनुसार नयाँ विधेयक 97 र प्रचलित ऐनलाई संशोधन गर्न बनेको विधेयक 69 गरी जम्मा 166 विधेयक यस वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ। प्राथमिकता क्रम अनुसार पहिलो प्राथमिकतामा 64वटा विधेयकहरू छन्, दोस्रो प्राथमिकतामा 45वटा विधेयकहरू छन् र तेस्रो प्राथमिकतामा 57वटा विधेयकहरू छन्। कुल विधेयक 166। मन्त्रालयगत रूपमा विधेयकहरूको सङ्ख्या म एकचोटि पढेर सुनाउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 15वटा विधेयकको तयारी गरिएको छ। अर्थ मन्त्रालयबाट 15, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 4, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 4, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 17, कृषि वन तथा पर्यावरण मन्त्रालयबाट 13, गृह मन्त्रालयबाट 11, परराष्ट्र मन्त्रालयबाट 4, पूर्वाधार विकास मन्त्रालयबाट 16, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 8, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट 7, युवा श्रम तथा रोजगार मन्त्रालयबाट 5, रक्षा मन्त्रालयबाट 1, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयबाट 4, शिक्षा तथा खेलकुद मन्त्रालयबाट 9, सूचना तथा सञ्चार मन्त्रालयबाट 6, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 11, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट 16 गरेर 166वटा विधेयक आउने आर्थिक वर्षमा सरकारले संसदमा पेश गर्ने तयारी गरेको छ। सम्मान्य सभामुख महोदय, प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ कानुन बनाउनु पर्ने विधेयकको पहिचान गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84 लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गर्दछ।
साथै प्रचलित कानुनहरूको पुनरावलोकन तथा सुधारका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गर्ने तयारी पनि भइरहेको छ। आगामी आर्थिक वर्ष कानुन सुधार वर्ष भएको हुँदा कार्यतालिकामा उल्लेख भएको भन्दा थप विधेयकहरू समेत पेश हुन सक्ने भएकाले कार्यतालिकामा समावेश गरेका विधेयक बाहेक अन्य कुनै विषयमा तत्काल विधेयकको मस्यौदा तर्जुमा गर्नुपर्ने अवस्था आएमा विधायन ऐन 2081 को दफा 3 को उपदफा 5 बमोजिम विधेयकको मस्यौदा तर्जुमा गरी सङ्घीय संसदमा पेश गरिने तथा आवश्यकताका आधारमा विधेयकको प्राथमिकता समेत हेरफेर हुन सक्ने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। सङ्घीय संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली गभर्मेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याइने तयारी गरिएको जानकारी पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसैगरी कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिन कानुन मन्त्रालयले Know Your Law Make Your Own Law भन्ने सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरकारवालाहरूबाट सुझावहरू सङ्कलन गरिरहेको छ। यो पोर्टल लागू गरे पश्चात हालसम्म विभिन्न विषयमा करिब 400वटा महत्त्वपूर्ण सुझावहरू प्राप्त भइसकेका छन्। प्राप्त सुझावहरूलाई अध्ययन, विश्लेषण तथा सरकारवालासँग छलफल गरी कानुन संशोधन तथा नयाँ कानुन निर्माण प्रक्रियामा समावेश गर्ने कार्य भइरहेको बेहोरा समेत सम्मानित सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई व्यवस्थित तथा अनुमानयोग्य बनाई संसदको नियमित विधायकी काम कारवाही सुचारू र समयमै सम्पन्न गर्न सम्मान्य सभामुख महोदयलाई र संसदीय समितिका सभापति र संसदका महासचिवज्यूसँग पनि कानुन निर्माणको काममा आवश्यक समन्वय गर्नको लागि निवेदन गर्न चाहन्छु र समन्वयको लागि समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। अन्त्यमा समय उपलब्ध गराउनु भएकोमा सम्मानित सभामुखलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।